यो भेज किन्न आएको, हरियो पैसा भेट्यो। छैन, एक कता। साथीहरू नमस्कार, आज पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म लगनखेलतिर यसो तरकारी किन्न निस्किरहेको छु। अनि म त सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। अब मैले आज दिनभरिमा के के गर्छु भनेर चाहिँ भ्लगलाई कन्टिन्यू गर्नु होला है। कृष्ण मन्दिरमा आइपुगेँ साथीहरू, यहाँ त यस्तो पऱ्यो चाहिँ मारामार। ए ऊ एन्टी लाइट परेर राम्रो देखेन, मलाई नै ह्यान्डसम देखिन्छ होला। आज पुरुषोत्तम भगवानको के अरे यो चाहिँ पाटनको कृष्ण मन्दिर हो। म चाहिँ लगनखेल हिँडेको, त्यही भएर च्वास त बिहान बिहान कुकुरले परेवा हानिदियो। अनि के गर्नु त, त्यस्तो भएपछि त सकिँदैन नि, सकिँदैन। बिहान बिहानै पनि भिड हुन्छ हौ यहाँ त। अब हामी लगनखेलको च्यापमा पस्दैछौँ कि कसो सम्झिने हो भनिदिनुहोस् न। के को हो त सोल्टिनी? हेर्नुहोस् त लगनखेलको भिड, बिहान 7 बजी आउँदा यस्तो भिड हुन्छ। अनि अब लगनखेल नि अझ पुगेकै छैन, लगनखेल नपुगी नै यस्तो भिड छ है। टनाटन तरकारीहरू, हामी चाहिँ तरकारी किन्न आएको, त्यही भएर तरकारी नै हेर्दैछौँ। कपडा किन्न आएको भए कपडा पसल हेर्दै हिँड्थ्यौँ। साइकलले बाटो रोकिदिएको नि। खोर्सानी के लाने हो तरकारी?
हेर्दै जाउँ, हेर्दै गएपछि अब के ठिक लाग्छ त्यही घरमा जे हेऱ्यो त्यही ठिक लाग्छ। मासु।
मासु लाने हो लास्टमा, जुत्ता लाउने?
नलाउने अब गर्मीमा।
बिहानभर तरकारी हेर्ने अनि घर जाने बेलामा कि मासु लिएर जाने हो साथी। हरियो भेज किन्न आएको, हरियो पैसा भेट्यो। 1000 रुपियाँ दिएको 9वटा 100 आए फिर्ता। 100 रुपियाँमा हामीले धेरैवटा तरकारी किनेछौँ। के के किन्यौ? ए, काँक्रा, निउरो 100 रुपियाँ रे, अनि 900। साथीहरू यत्रो लगनखेल आइयो तरकारी किन्न भनेर, अनि फर्किसकेपछि कागती छुटेछ। कागती काहीँ पनि भेटेन। अब अलि तल भेट्यो भने भेट्यो, नत्र भने कागती बिनै जानु पर्यो। खासमा त कागती पनि ल्याउने भनेर हिँडेको, फेरि फर्केर कृष्ण मन्दिरै आइपुग्यो, तर कागती ल्याइएन। यहाँ रहेछ त कागती त। कति रे?
गोटाको 10 रुपियाँ।
एउटाको 10 रुपियाँ अरे कागती। साथीहरू, मैले यस्तो पनि किनेँ, यो खुर्पानी अरे। अब छाम्दा चाहिँ आडु जस्तो छ, देख्दा नि आडु जस्तो छ, अब किन्दा चाहिँ खुर्पानी भनेर किनेँ। हाम्रो चाहिँ त खुर्पानी भने त अलि अर्कै हुन्थ्यो, अब यहाँको खुर्पानी यस्तो हुँदो रहेछ। खुर्पानी जस्तो टेस्ट पनि हुँदो रहेछ, आडु जस्तो टेस्ट पनि हुँदो रहेछ। के हो तपाईँहरूलाई नाम छ भने भनिदिनु है, नाम थाहा छ भने भनिदिनु। र आडु जस्तो छ, मैले अलिअलि कता कता स्वाद चाहिँ खुर्पानी आलुचपहरूको जस्तो रहेछ कि। यो मिठै हुँदो रहेछ, 10 रुपियाँ किनेको। म त फेरि खाइदिइहाल्छु नि। 50 रुपियाँको निगुरो किनेर ल्याएँ साथीहरू है। अनि यति आफ्नै हातले केलाइसकेँ। अनि 60 रुपियाँको चाहिँ डाक्ला मात्रै रहेछ कि, यत्रो यत्रो डाक्ला है। अनि 50 रुपियाँको निगुरोमा यत्रो यत्रो तरकारी फाल्नु परेपछि यो मलाई घाटा भयो कि फाइदा भयो त? यति खान लायक, त्यही पनि अझ नराम्रो पनि होला। अब मैले त केलाएको, यति चाहिँ फाल्न लायक भयो। अनि मलाई त जोड घाटा लाग्यो नि साथीहरू, 50 रुपियाँमा त म त डुबेँ नि, डुबेँ नि म त। यता फेरि बेबीको आफ्नै ताल छ यहाँ, उसको फेरि आलु पनि कुहिएर सकेछन् रे, त्यही भएर।
गाउँबाट मम्मीले पठाएको आलु यत्रो छ काठमाडौँमा। हामीलाई त के हुन त हामी खासमा धनी हो के, धनी हो कि पैसा मात्रै नभएको हो कि, पैसा नभएको तर धनी चाहिँ धनी। यत्रो आलु त काठमाडौँमा कसकोमा होला र? टाउको जत्रो छ नि, उत्रै पऱ्यो त मान्छेको टाउको जत्रो, तर अलिअलि कुहिएछन् रे भन्ने पनि हाम्रो जानकारी छ साथीहरू। यी पैसा यतै पैसा उतै पैसा, ए तेरिका लास्ट धनी भयो, के गर्नु। ल साथीहरू, तरकारी केलाइयो पकाइयो अनि भात खाने बेला भइसकेको छ मेरो चाहिँ। अब भात खानुपर्छ। भात खानलाई चाहिँ यहाँ अघि ल्याएको काँक्रा, यता जर्सी गाईको घिउ, अनि फेरि यता जर्सी गाईको मोही, अनि निहुरोको तरकारी, भात, यता काँक्रा, यता आँप, चाहिएदेखि मही, सब थरी भरिपूर्ण भइसकेको छ। अनि यहाँ बेबी पनि भात खान रेडी भइन्। अनि अब भात सात खाने, अनि त्यसपछि जागिर खान जानुपर्छ साथीहरू। आज जागिरमा खाइदिनु। फाइनल्ली साथीहरू अफिसबाट घर आइपुगेँ म फ्रेस कन्डिसनमा, धेरै दुःख गरेर। अनि घर आइपुगे जस्तो बुढीले त यहाँ कुरमुरे ल्याएर कुरमुरे पार्टी चलिराखेको रहेछ। अब खाजासाजा खानुपर्छ। यता बुढाको लागि खाजा पस्काउँदै आज उनीको चाहिँ छुट्टी थियो अनि हामी इन्जोय गरेका। के हो? काँक्रा, आलुको अचार र रोटी। साथीहरू रोटी डढेका रहन्छन्।
नगर्नु न।
छैनन् एक कता के ती कुन सिरियल हेर्दाखेरि डढेको हो रोटी? नागिन हो।
नगर्ने, खाना खानु न।
यस्तै भन्छ कि यार, खानु त परिगयो नि। साथीहरू ढङ्ग त यस्तो छ है बुढीको त। टेस्ट गर्छु कस्तो रहेछ अचार चाहिँ, पहिला टेस्ट गर्छु। दामी छ रोटी। डढेको भयो भने मायाले खानु पर्यो नि, अब बुढीले छुट्टी बसेर पकाएको त। मिठो मिठो एकदम मिठो छ त। Thank you बुढी। ओ सिरी thank you, मिठो पकाइछौ, मिठो थियो। मै देऊ न अलिकति। के आर्टिफिसियल होइन, नेचुरल देऊ, देऊ त। नेचुरल त यस्तो होला नि। फर्काउ त, फर्काउ न। ल दामी खाजा खुवाइयो बुढीले, खुवाइन् बुढीले। कराईमै हानिदिएको सानो। हाँ? कराईमै ठोकिदिएको हो। नरिसाउनु बेबी, कस्तो मिठो हुन्छ नि है कराईमा। कराईमा उसलाई चाहिँ मिठो लाग्छ, मलाई चाहिँ खासै मजा लाग्दैन। मासु पकाएको दिन चाहिँ कराई नै खाउँला जस्तो गर्छिन्, म त त्यस्तो खासै गर्दिनँ।
हेलो हेलो, के अरे अब भ्लग चाहिँ मैले गर्दिनँ लगाएको छु नि त, अनि उहाँ चाहिँ बाइक चलाउँदै हुनुहुन्छ। अनि त्यस पछाडि हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि चाहिँ यतिकै अब मेरो छुट्टी थियो, अनि त्यसपछि हामी चाहिँ निस्किरहेको छौँ
मुड फ्रेस गर्न
मुड फ्रेस गर्न भन्दै हुनुहुन्छ उहाँले चाहिँ।
डेटिङ हिँडेको के, डेटिङ हो के गाइज।
अब हामी चाहिँ हिँडेका छौँ सरर सरर त भनेको अब ठ्याक्कै फेरि के भयो, हामी चाहिँ अहिले ठ्याक्कै कहाँनिर छौँ भन्दाखेरि कुमारीपाटी भन्ने ठाउँमा छौँ अरे।
युट्युबर पार्टी खाउँ भनौँ त।
म पनि खासै चिन्दिनँ, किनकि हामी यस्तो हामी भन्दा नि म चाहिँ बाहिर निस्केर खासै हिँड्दिनँ, त्यही भएर मलाई ठाउँहरूको नाम पनि त्यस्तो याद छैन। तर यो चाहिँ हामी कुमारीपाटी, कुमारीहरू बस्ने ठाउँ भएर कुमारीपाटी भनेको हुनसक्छ।
उतै होला क्या पार्टी चाहिँ ऊ।
ऊ कुमारीपाटी ठ्याक्कै लेखेको ठाउँ पनि आइपुग्यौँ हामी।
हो र।
पहिला पहिला यहाँ कुमारीहरू बस्थ्यो होला के, त्यही भएर कुमारीपाटी
कुमारीहरूको दामी जक्सन होला क्या पहिला।
हुनसक्छ।
मिल्दैन मिल्दैन जानु।
लगनखेलको भिडभाड यस्तो छ। हजुर
यहाँबाट जानु मिल्छ त?
खोइ गइरहेको छन्, जान नमिलेर फर्किया हुन् कि अघि मान्छेहरू।
के को मिल्नु?
यसलाई चाहिँ के भन्छ अरे यो खै केमा के पो
मच्छिन्द्रनाथको मन्दिर ए रथ रथ यहाँबाट घुमाउनु मच्छिन्द्रनाथको म रथ चाहिँ यही हो साथीहरू, यहाँ लगनखेलमा छ।
नमिल्ने रहेछ। रथ मङ्गल बजारदेखि हो रहेछ। लगनखेलमा आइपुगेको रहेछ।
थाहा नहुनेलाई घुमाएँ। यहाँ पोस्टहरू के के छ। लगनखेलमा मोमो खान आएको, अघिको रोटीले नपुगेर प्याक छ यहाँ। हाम्रो त पालै आएको छैन। हामीलाई एक प्लेट चिकन। कोही बसेका छन् यस्तो भुइँमै, कोही छन् यतै उठेरै, भिडम भिड भिडम भिड। फाइनल्ली मोमो आयो हाम्रो। ओ बहिनी खाऊ, समात न। ल ल पहिला खाऊ अनि खाऊ अनि समात के। मिठो हो। कस्तो र त? हजुर। पिरो पिरो हो, मिठो छ। साथीहरू घुमेर लगनखेल बजार खर्लप्पै खाएर मोमोसामो ट्याम चुम खाएर ठक्क घर आइपुग्यो। घर आउँदाखेरि चाहिँ अब उसले चाहिँ बाटोमा एउटा पाइन्ट पनि किन्यो। अनि त्यसपछि पाइन्ट चाहिँ खै ठिक भयो, ठिक ठिकै भयो है। गरिबले किनेको सस्तो मस्तो किनेको ठिकै भयो। ल एक पोज देऊ न त। वाउ नाइस नाइस साथीहरू। ल पाइन्ट पनि एउटा किन्यो। अनि आफू गएको ठाउँमा त्यहाँ एउटा टेलरमा गएको थियौँ भाइको लुगा लिनलाई, अनि लुगा पनि लिएर आयो। ल साथीहरू यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, अन्तिमसम्म भिडियो हेरिदिनु भयो। अब तपाईँहरूले पक्कै पनि एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब त नभने पनि गर्नुहुन्छ होला। तपाईँहरूले गर्न मिल्ने र गर्न सक्ने जति जे सक्नुहुन्छ त्यही गर्नुहोला। अब फेरि आउँदो भ्लगमा हामी भेट्नेछौँ। अहिलेलाई चाहिँ यति नै, बाई बाई, सी you है त।